म एउटा कुरो तपाईँहरूलाई भन्छु, भागवतभन्दा बाहिरको हो, भगवान नाममा कति शक्ति छ भन्ने कुरा हो। धेरै तपस्वी एकजना साधु हुनुहुन्थ्यो, यस्ता साधुहरू हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। अहिले मैले त सत्य भेटेको छु धेरैजना साधुहरूलाई, सायद उहाँहरूको आशीर्वाद ममा छ। एकजना गुरु, मैले भेटेको गुरुको बारेमा भन्छु, डाक्टर विद्येश्वर झा, वैदिक वेदमा उहाँले पिएचडी गर्नुभएको हो, कामेश्वर सिंह संस्कृत विश्वविद्यालयबाट, अहिले पनि जीवितै हुनुहुन्छ, मैथिली बोल्नुहुन्छ। मलाई एकचोटि अनुष्ठान गर्नको लागि, कहीँ पूजा गर्नको लागि लिएर जानुभयो। अनि म उहाँको पछि पछि झोला बोकेर हिँड्थेँ, धेरै बेर हिँडेँ, सानै बच्चा थिएँ, धेरैभन्दा त्यही 14-15 वर्षको थिएँ होला। अनि झोला बोकेको छु भारी, उहाँ गुरु फट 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 हिँड्नु भएको छ, म पछि पछि हिँडेको छु। गुरु अब म धेरै हिँडेँ, म अब थाकेँ, म सक्दिनँ। हरो चल्न, हरो चल्न भन्थ्यो मैथिली भाषामा, हरो चल्न, हरो चल्न भनेर भन्नुहुन्थ्यो। अनि गुरु अब म सक्दिनँ भन्दा मलाई भोक लागिसक्यो, बिहानदेखि केही खाएको छैन, आश्रमबाट पनि तपाईँले मलाई बिहानै हिँडाउनु भयो, भोक लागेको छ। एउटा पत्ता यसो टिप्नुभयो, हातमा गर्नुभयो, लु हात थाप भन्नुभयो, हात थापेँ। अनि दुईवटा मिठाई त्यो बनाइदिनु भयो, त्यो कसार जस्तो थियो तर मिठो थियो। त्यस्ता चाहिँ अहिले पनि पाउँछ, अहिले पनि अघोरीहरूले पनि त्यति गर्नु, त्यस्तो गर्नु सक्छ, थोरै साधना गर्ने मान्छेहरूले पनि त्यो गर्नु सक्छ। मैले अघि भनेको कुरा चाहिँ के हो भने, धेरै तपस्वी महापुरुष हुनुहुन्थ्यो। आश्रममा एक्लै बसिराख्नु भएको थियो। एउटा सिधा बच्चा कहीँबाट घुम्दै घुम्दै 7-8 वर्षको बच्चा आइपुग्यो। आश्रममा बसेर गुरुको सेवा गर्न थाल्यो, आश्रमको सेवाहरू गर्न थाल्यो, गाई बस्तु यताउति सबै थोक हेरिदिन्थ्यो, गुरुलाई सघाउँथ्यो। गुरु तपस्या पूजापाठमा व्यस्त हुनुहुन्थ्यो। एक दिन बोलाउनु भयो, बोलाएर बाबु त घर जा, 8 दिन जति घरतिर घुमेर 8 दिन पछाडि आउनु। गुरु मबाट केही गल्ती पो भयो कि, मैले सेवामा केही त्रुटि पो गरेँ कि, मलाई किन पठाउनु खोज्दै हुनुहुन्छ? होइन होइन बाबु, तिमीले केही त्रुटि गरेका छैनौ, तिम्रो सेवा परिपूर्ण छ, तिमी 8 दिनको लागि घर जाऊ। गुरुको आज्ञा छ, म 8 दिनको लागि जान्छु, फेरि आउँछु। ऊ गयो। गुरुले आँखा बन्द गर्नुभयो। आजको 8 दिन पछाडि यो बाबुको मृत्यु हुँदैछ। तपस्वी योगेश्वर हुनुहुन्थ्यो, उहाँले देखेको कुरा असत्य हुँदैन थियो। आजको 8 दिन पछाडि यो बाबुको मृत्यु हुँदैछ, कमसेकम 8 दिनसम्म घरमा गयो भने आफ्ना इष्टमित्र दाजुभाइ सबैलाई भेट्छ, रमाइलो गर्छ, सबैले देख्न पाउँछन्। 8 दिन पछाडि यो बाबु मर्दैछ, धेरै रुनुभयो। त्यसलाई सम्झेर, त्यसको व्यवहार सम्झेर। आज एक दिन भयो, ती ब्राह्मण, ती ऋषि रोएरै बिताउनु भयो। 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन, 8 दिन भयो। अब 8 दिन भयो, मऱ्यो होला, मरेपछि अब कसैले कसैले खबर लिएर आउँछन् होला भन्ने मनमा डर लागिराखेको थियो। कुनै खबर आएन। 9 दिनका दिन पनि केही खबर आएन। 10 दिन, 11 दिन भयो। 12 दिनका दिन त्यही बाबु बिस्तारै हिँड्दै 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 आश्रममा आइपुग्यो। मैले देखेको कुरा असत्य कसरी भयो? बाबु, तिमीलाई आजभन्दा 4 दिन अगाडि तिमीले के के काम गर्यौ मलाई सबै कुरा भन। ती ऋषिलाई मनमा शङ्का आयो, बाँचो आयो, राम्रो कुरा हो, तर मैले जुन उसको 8 दिन पछाडिको मृत्युको कुरा देखाएको थिएँ त्यो असत्य कसरी भयो? म आजभन्दा 4 दिन अगाडि चिनीका एक मुठी चिनीको दाना लिएर पोखरीको किनारमा बसेको थिएँ, एक मुठी चिनी लिएर पोखरीको किनारमा बसेको थिएँ र मैले त्यो चिनी त्यहाँ हिँडिरहेका कमिलाहरूलाई खुवाइराखेको थिएँ। मलाई भित्रबाट केही फुट्ला फुट्ला जस्तो, बमिट आउला आउला जस्तो, टाउको फुट्ला फुट्ला जस्तो त्यस्तो भइराखेको थियो। अनि तपाईँले मलाई एउटा मन्त्र दिनुभएको थियो, हरि बोल हरि बोल बोल हरि बोल, हरि बोल हरि
बोल हरि बोल हरि बोल,
हरि बोल हरि बोल बोल हरि बोल।
हरि बोल, बोल हरि बोल।
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल।
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल।
हरि